गर्मी समयमा चाहिँ अब अत्याधिक यो गर्मी मौसममा अहिले अब धेरै मुख्यतः अस्पतालमा आउने बिरामीहरूको संख्या पनि बढिरहेछ। अहिले चाहिँ मुख्य गरी श्वास प्रश्वासको समस्या भएको, रुवाखोकीहरूदेखि लिएर अलिकति गम्भीर खालको निमोनियाहरू, त्यसै गरी झाडा पखालाको समस्याहरू लिएर धेरै आइरहनु भएको छ। त्यस्तै गरी धेरै गर्मीमा चाहिँ मान्छेहरू पानीहरू कम सेवन गरेर एकदमै धेरै पसिनाहरू बगेको गर्दा मृगौलाहरूमा समस्या लिएर त्यस्तो समय बिरामीहरू आइरहनु भएको छ। त्यसै गरी त्यसै प्रदूषणको मात्राहरू बढिरहेछ, विशेष गरी श्वास प्रश्वासको समस्याहरू बढिरहेको छ। अब योबाट बच्नको लागि भनेको चाहिँ स्वस्थ खानेकुरा नै हो, पानीको मात्राहरू प्रशस्त खाने, बाहिर हिँड्दाखेरि सकभर प्रदूषण धुलो धुवाबाट बच्नको लागि मास्क लगाएर हिँड्ने, अत्याधिक गर्मीबाट बच्नको लागि सकभर बाहिर घर बाहिर ननिक्लिने।